पछिल्लो समय सबैभन्दा तर्सिएका डराएका पात्र छन् भने उनीहरू राजनीतिक दलहरूका शीर्ष नेताहरू नै हुन्। भदौ 23 र 24 गतेको जेएनजी प्रदर्शन र त्यसले ल्याइदिएको राजनीतिक परिवर्तनसँगै युवा पुस्ताको आक्रोशका कारण उनीहरूको होस हवास नै उडेको। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुन् या उनको मन्त्रीमण्डलदेखि प्रमुख राजनीतिक दलका शीर्ष नेता, उनीहरूलाई जेएनजी आन्दोलनले राम्रो पाठ पढाएको छ। सार्वजनिक मञ्च र पार्टीका कार्यक्रममा जस्तो सुकै अभिव्यक्ति र आक्रोश व्यक्त गरे पनि नेताहरूको भित्री मनमा भने डर कायमै देखिन्छ। अझै ओली र प्रचण्डको सुरक्षामा खटिएका सुरक्षाकर्मीको सरकारले भारी कटौती गरिदिएसँगै भातृ संगठन वरिपरि राखेर उनीहरूले सुरक्षा लिइरहेका छन्। ओली काठमाडौँ उपत्यका छान्न सकेका छैनन्, तर प्रचण्ड भने जेएनजी आन्दोलनपछि पहिलो पटक मधेस प्रदेश झरेर सार्वजनिक मञ्चमा उभिएका छन्। बुधबार महोत्तरीको रामगोपालपुर पुगेर शुभकामना र पार्टी प्रवेश कार्यक्रममा सहभागी भएका उनको गतिविधि र उनलाई दिएको सुरक्षा अवस्था हेर्ने हो भने निकै सतर्कता अपनाइएको थियो। दर्जनौं व्यक्ति पार्टी प्रवेश गराइएको उक्त मञ्चमा प्रचण्डले खादा र माला लगाएर बधाई दिएका थिए, तर प्रवेश गर्नेहरू लामबद्ध रूपमा मञ्चमा पुगेका थिए। प्रचण्डको अनुहारमा केही हाँसो त थियो, तर त्रास पनि उत्तिकै थियो, किनकि उनलाई आफ्नै माओवादीका नेता कार्यकर्ताबाट डर थियो। प्रचण्डले खादा लगाइदिँदा उनको सुरक्षामा खटिएका सुरक्षाकर्मीले प्रवेश गर्नेहरूको हात नै समातिदिएका थिए। यानकि प्रचण्डमाथि नै प्रवेश गर्नेहरूबाट आक्रमण हुन सक्ने भय उनीहरूमा देखिन्थ्यो।
सचिव उनका सबके मंच पर आबि के पार्टी प्रवेश कार्यक्रम में शरीक हो देवे के लागि सादर अनुरोध करै छी।
यता पार्टी प्रवेश गराएपछि निकै उत्साहित रूपमा सम्बोधन गरेका प्रचण्डले जेएनजीहरूले आफू र आफ्नो पार्टीमाथि विश्वास र भरोसा गरेको दाबी नै गर्न भ्याएका छन्। 60% जेएनजी नै माओवादीमा प्रवेश गरेको भन्दै आफूलाई फेरि देशको नेतृत्व गर्ने प्रस्ताव नै गर्ने ठोकुवा समेत गर्न भ्याएका छन्।
बिस्तारै हेर्नुहोला, केही दिनपछि उनीहरूले माओवादी केन्द्रलाई अभिभावकको रूपमा यो देशको नेतृत्व गर्न आह्वान गर्ने दिन आउनेछ, मलाई त्यो विश्वास भएको छ। यहाँ पनि अहिले पार्टी प्रवेशको निकै भव्य कार्यक्रम सम्पन्न भयो र सयौं सयौं को संख्यामा यहाँ पार्टी प्रवेश भयो। म त थाक्ने गरी नै, खादा लगाउनु पनि थाक्ने गरी पार्टी प्रवेश भयो। म पार्टी प्रवेश गर्ने सबै साथीहरूलाई, सबै नागरिकलाई, सबै नेताहरूलाई, किनकि यहाँ पालिका प्रमुखदेखि वडा प्रमुखदेखि थुप्रै नेताहरू पनि आज प्रवेश गर्नु, सबैलाई फेरि धन्यवाद भन्न चाहन्छु। र मैले के भन्न खोजेको छु भने ती प्रवेश गर्ने मध्ये मैले मोटामोटी यसो हिसाब गर्दै गएको थिएँ।
प्रचण्ड यत्तिकैमा मात्रै सीमित छैनन्। उनले जेएनजी र माओवादी मिलेर चुनाव लड्नुपर्ने समेत बताउनु भएका छन्। जेएनजी र माओवादी मिलेर चुनाव लडे मात्रै जेएनजीका माग पूरा हुने बताएका उनले प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र समावेशी लोकतन्त्रको मुद्दा विगतदेखि नै माओवादीले उठाउँदै आएको र जेएनजीको भावना पनि त्यही भएको बताउने गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।